कोचे कोचे भनेको थाहा छैन अस्ति फिस गर्दाखेरि।
कौडी खेल्ला जस्तो त अन्त।
हुँदैन त।
हेलो गाइस, आज चाहिँ हामी एकछिन बाहिर निक्लेको कि खास चाहिँ ड्युटी आएको थियो होइन, बोलाएको थियो। अन्त आउनु त केही त्यस्तो बिजी त थिएन र पनि अब एकछिन खोल्ने भनेर चाहिँ आएको थिएँ दाजुभाइ। तर एकछिन बाहिर निक्लेको, दामी भ्यू देखेर चाहिँ एकछिन बाहिरतिर निक्लेको।
हाई।
यस्तो छ, दामी सनसेट भइरहेछ कि, त्यो भएकोले गर्दा चाहिँ खासमा चाहिँ यहाँ सबै पानी थियो क्या, यो सबै जति पनि जग्गा सबै पानी थियो। म अहिले फोटोमा देखाउँछु नि, यो सबै पानी थियो होइन। अहिले चाहिँ यहाँ एयरपोर्ट बनिनेको कारणले गर्दा चाहिँ पुरै जग्गा ढाकिसकेको छ,
पर जाउँ न।
ग्राउन्ड जस्तो भइसकेको छ। हुन चाहिँ पहिला यहाँ अब म जब आउँदाखेरिसम्म चाहिँ यहाँसम्म थियो पानी होइन, यहाँ यस्तो पानी थियो, यहाँदेखि यस्तो गएर यस्तो सबै थियो क्या पानी चाहिँ, दामी थियो क्या यहाँ चाहिँ। अब यो बिच एरिया थियो, टुरिस्टहरू आउँथ्यो। अहिले त एयरपोर्टले गर्दाखेरि यता सबै मैदान देख्छ, पर चाहिँ हो समुद्र, जहाँ चाहिँ जहाँ रिफ्लेक्ट हुँदैछ, यो जुन चाहिँ घाम रिफ्लेक्ट हुँदैछ यहाँ तल, त्यो चाहिँ हो समुद्र। त्यति परसम्म चाहिँ तानेको छ क्या। हामी चाहिँ पर एकछिन सनसेट हेर्न जाउँ भनेर चाहिँ निक्लेको कि, दा पनि अब जाउँ भन्दैछ हो।
ऊ पर, ऊ पर जाउँ।
अब कस्तो के आइरहेछ भ्यू पनि, आज त ट्राइपोड पनि बोकेको छुइनँ, त्यसै डाइरेक्ट हातमै क्यामेरा बोकेर मोबाइल बोकेर भिडियो गरेको।
जाऊ जाऊ जाऊ।
अब राम्रो आइरहेको होला, हेर्नुहोस् होला। यस्तो अब जहाँ चाहिँ अब पहिला समुद्रै समुद्र थियो, अहिले सबै बलुवा बलुवा भनेको नभनेको पनि 2-3 किलोमिटरभन्दा बेसी टाढो खिचेको छ क्या सबै। परको झन्डै झन्डै पर आइल्यान्डसम्म पुऱ्याउनु आँटेको छ।
अस्ति फिसिङ गर्नु गएको यही आइल्यान्ड हो त।
कहाँ होइन नि हौ, यता आइल्यान्डको, यता आइल्यान्डको, यता आइल्यान्डको चाहिँ उतापट्टि गएको हामी चाहिँ फिसिङ गर्नु।
यतैपट्टि हो, यता हो र। ए हो, यतापट्टि आइल्यान्ड चाहिँ
दाले नै हँसाउँछ।
यतापट्टि हो, यतापट्टि हो, ठिकै हो एकदम।
ओ गोप्ट्यो पिउनु पऱ्यो, त्यो नफ्याँकै पानी, म नि पिउँछु भनेर। होइन एकछिन राख्नु नि, भर्खर त खाना खाएको जस्तो लाग्छ। जहिले पनि ढिलो उठाइ हुन्छ हो, आज पनि 2-3 बज्यो होला उठ्दा। अन्त
अल्छीहरूलाई के छ र?
अहिले छुट्टी छ, छुट्टीको पुरै रमाइलो हुँदैछ नि। अब आँखामै पर्छ अन्त।
अस्ति मलाई यो बोक भन्दै थिएँ नि,
कुन चाहिँ ठुलो एरिया बनाएको छ ग्राउन्ड जस्तै, मान्छेलाई पनि रमाइलो भएको छ नि। अब यहाँ आइल्यान्डको मान्छेहरूले स्कुटी खालि आइल्यान्डभित्र मात्रै कुदाउँथ्यो नि, अहिले त्यहाँ त अन्त पुरै ड्र्याग रेस गरेको जत्तिकै छ अन्त। म ठुलो आइल्यान्ड अब जग्गा भएर होइन,
रेस खेल्ला जस्तै कुदाउँदैछ घन्टा यहाँ।
रेसिङ गरे यस्तो कुदाउँछ अन्त। यस्तो छ जग्गा। अनि अस्ति मैले उहाँ परबाट तपाईँहरूलाई देखाएको कि त्यहाँबाट चाहिँ अब एयरपोर्ट बनिँदैछ भनेको थिएँ होइन, तर यो जग्गा चाहिँ अहिले त्यहाँ यताबाट चाहिँ यस्तो देख्छ। ल फोटो सोटो सबै निकालिदिइहाल्छु नि। हत्तु भयो क्यामेरा पक्रेकोले नि, आँखामै पर्दैछ नि, आँखै तिरिमिरी भयो मेरो त।
त्यो के हो यो? त्यो उयो
कहाँ छ कि? अब बाटो लाग्दिउँ है, परबाट आएको जस्तो लाग्छ है। कति छ होला, 1 किलोमिटर छ होला, 700-800हरू चाहिँ होला है। अब अँध्यारो पनि भयो। बिहान बिहान वक गर्नु त मजा आउँछ कि, तर अब यो बलुवाले गर्दा नि कसरी अन्त फेरि जुत्ताहरू यो बलुवा पसेपछि एकपल्ट मात्रै लगाए हुन्छ नि, त्यहाँदेखिको चाहिँ चप्पलमा चाहिँ बिहान मर्निङ वक गर्नु आउने। मर्निङ वक के खोज्नु भयो? ए स्नेलहरू पाउँछ नि, ए भन्ने बित्तिकै पाए पनि हाल्यो। यो दामी छ त, हेर्नु न, पिङ्क कलरको, पिङ्क कलर पऱ्यो, ओरेन्ज कलरको दामी है। कतिवटा त उयो पो हुन्छ, जिउँदै पो हुन्छ त कोही त।
होइन, योहरू त सबै मरिसकेको,
ए त्यो सेम त्यसकै बच्चा।
यो सब मरिसकेको। यो लगिरहेको।
हाम्रोतिर किन्छ नि त है यस्तोहरू, कति महँगो पर्छ भन्ने बित्तिकै भेट्दिएको है। यो भित्र मोती हुन्छ, यस्तो हुन्छ नि त यो खपेटा, यो टक्क यस्तो खोलिन्छ, यहाँभित्र चाहिँ मोती हुन्छ क्या।
मोती कहाँ हुन्छ, मोती पायो भने त।
होइन हौ, मोती हुन्छ यस्तोमा भनेको।
त्यो मालाहरूमा बनाउँछ नि त्यस्तो मोती हुन्छ।
ए त्यो सेतो खालके
अँ
है।
5-6 वटा भइसक्यो होला भेटेको यो त।
यो
दुइटा कौडी खेल्ला जस्तो त अन्त। बोकिराख न। हेर्दा हेर्दै घाम पनि डुब्यो, अब बाटो लागौँ होला।
यहाँ पो छ,
के हो त्यो गङ्गेटा हो? मरेको हो क्या हो?
मरेको होइन।
गाडीले चेप्टाएछ बिचरा।
जुनेली रातमा मन
कम त टाढो भएन त नि। आमामा, हामी कति 20 मिनट हिँड्यो होला है, 15-15 मिनट चाहिँ पर्ने रहेछ।
आउनु जानु 15-15 मिनट।
परबाट हेर्दा चाहिँ दामी देखिरहेको कि भ्यू, तर आउँदा ओर्दा फोटो खिच्ने जग्गासम्म आउँदा त अँध्यारो डुबिसकेछ घाम त।
ऊ परबाट धेरै
हामी फ्लप भयो त, अलिकति छिटो निस्किनु पर्यो।
अलिक छिटो निस्किनु पर्थ्यो क्या हामी।
यादै त भएन यतिखेर अब दामी खालके सिन भइरहेको हुन्छ भनेर। अरू बेला त खालि बादल मात्रै हुन्छ, आज चाहिँ क्लियर, मजाको क्लियर, अलिअलि बादल थियो नि त, त्यही भएर चाहिँ खिच्नु पऱ्यो छेउबाट भनेको त छैन।
बादल
छेउबाट मतलब अब त्यो समुद्रको छेउबाट बल्ल बल्लबाट राम्रो निक्लिँदैन भनेर गएको त छैन, घामै डुब्यो। यो अर्को पायो, कतिवटा छ त्यस्तो देखाउ त।
यो दुइटा पाएँ, सानो र ठुलो। हो
घर चाहिँ कसरी लान्छ त अनि तिमी अन्त?
कहाँ ऱ्याप, पुरा ऱ्याप गरेर लानुपर्छ।
अन्त उयो के भन्छ एयरपोर्टमा, अन्त एयरपोर्टमा चेक गऱ्यो भने चाहिँ के कुन चाहिँ गाडीको स्क्रुहरू?
दामी पाइदियो नि ब्रो, दामी पाइदियो नि। यो जेसिबीको हुनसक्छ सायद।
अन्त एयरपोर्टमा चाहिँ अन्त चेकिङहरू हुँदाखेरि चाहिँ लानु दिएन भने चाहिँ
किन दिँदैन
प्लिज सर प्लिज लान्छु नि लान्छु भनिदिइरहेको है। रुममा नि पुरै थुप्रै थुप्रै रहेछ है।
रुममा?
आइया हो हत्तु भयो। त्यही माथि आज ट्राइपडै नबोकिन आएको हो, हातले मात्रै बोक्दा त साह्रै गरम भएको जस्तो हुँदो रहेछ त्यो, अब ह्याबिट नभएर मोबाइल समात्नै साह्रो पर्दो रहेछ।
को चाहिँ भनेको थाहा छैन अस्ति गर्दाखेरि को चाहिँ
कोचे कोचे भन्दो रहेछ, यता चाहिँ के चाहिँ भनेको चाहिँ कोचे भन्दो रहेछ।
आङ्दानी आङ्दानी भन्दै।
यताको ल्याङ्ग्वेज फेरि है के भन्छ भन्छ। आजको ब्लग पनि यहीँसम्म हो, समाप्त। आज यही हो आजको भिडियोमा। अन्त एकछिन यहाँ सनसेट हेर्नु आएको, अन्त यति वरिपरि घुम्नु गएको। आजको भिडियो यहीँ समाप्त हो, यहीँसम्म आजको। ल त बाई बाई, आजको भिडियो यहीँसम्म होइन। फेरि फ्री भएको बेलामा हामी अझै भिडियो बनाउनेछौँ, अर्को भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा है। Tata bye bye.